स्थापना पश्चात पोल्ट्री व्यवसाय आजसम्म यहाँसम्म तपाईँलाई अवगत नै छ। विशेष गरेर आज हामी कुखुराको अन्डा र मासुको परिकार पौष 17 गते मनाउन गइरहेको उद्देश्यले आजको यो पत्रकार संवाद कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेपाल कुखुरा व्यवसायलाई आजको यो कार्यक्रमको अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गर्न नेपाल पत्रकार महासङ्घ चितवन शाखाका भर्खरै निर्वाचित साथीहरू, नेपाल कुखुरा सम्पूर्ण पत्रकार साथीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध।
को विषयमा जानकारी गराउने उद्देश्यले आयोजना गरेको पत्रकार संवाद कार्यक्रममा उपस्थित हुनुभएका नेपाल कुखुरा व्यवसायी मञ्चका पूर्व अध्यक्ष ऋषिराम पौडेलज्यू, घर बनाउनका लागि पटक पटक यस्ता समस्याहरू झेल्दै आज पोल्ट्री व्यवसाय अत्यन्त जटिल मोडमा उभिएको अवस्था छ। आइस र चाहिँ तपाईँको युक्रेन रसिया युद्धले जर्जर बनाएको आर्थिक अवस्थालाई समेत थेग्दै आज धेरै व्यवसायीहरू पीडामा पिल्सिएर आफ्नो व्यवसायलाई धानिरहेको अवस्था छ। मान्ने हो भने पहिलेको अवस्थाभन्दा सबै क्षेत्रमा ब्रोइलर भयो, अन्डा भयो, मासु अन्डा सबै चाहिँ हाम्रो क्षमताभन्दा 50% उत्पादनमा झरिसकेको छ। त्यसले हामीले यही व्यवसाय र नागरिकहरूलाई मिसावट रहित पौष्टिक आहार वितरण गर्ने जुन हाम्रो ध्येयका साथ सञ्चालित यो व्यवसायलाई सम्पूर्ण देशवासी नागरिकहरू उपभोक्ताहरूको माझ यो उपभोग गर्नका लागि उत्साहित गर्न र यसमा पाउने पौष्टिक आहारको विषयमा जानकारी गराउन हामीले राष्ट्रिय पोल्ट्री दिवस हामीले वर्षको 2007 आयोजना गरेका छौँ र विशेष त्यो कार्यक्रममा यो देशका चौथो अङ्गको रूपमा रहनुभएका पत्रकार मित्रहरू सम्पूर्णलाई हामी अनुरोध गर्न चाहन्छौँ, कमसेकम यो विषयवस्तुहरूलाई राष्ट्रिय मुद्दाको रूपमा यो व्यवसायलाई चाहिँ सपोर्ट हुने गरी राज्यले समेत यसको व्यवस्थापन गर्नका लागि यहाँहरूको चाहिँ ठुलो पहल कदमी रहने कुरा पनि हामी विश्वस्त छौँ। मूल नाराका साथ हामीले चाहिँ यो कार्यक्रम मनाउने गइरहेका छौँ। नेपालमा आधुनिक कुखुरा पालन व्यवसाय भएको दिन पौष 17 गतेलाई पोल्ट्री व्यवसायीको महान चाडको रूपमा राष्ट्रिय पोल्ट्री दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2017 सालदेखि सुरु भएको आधुनिक कुखुरा पालन व्यवसाय क्रमशः व्यवसायीकरण र आधुनिकीकरणतर्फ उन्मुख हुँदै गइरहेको छ। विक्रम सम्वत 2017 साल पौष 17 गते परवानीपुर बाराको सेन्ट्रल ह्याचरीको समुद्घाटन पश्चात नेपालमा आधुनिक पोल्ट्रीको सुरुवात भएको मानिन्छ। देशको कुल ग्रास्थ उत्पादनमा करिब 3.5% हिस्सा ओगटेको पोल्ट्री व्यवसायमा करिब 1 खर्ब 60 अर्ब रुपैयाँ लगानी भएको अनुमान गरिएको छ भने करिब 4,50,000 व्यक्तिलाई पोल्ट्री क्षेत्रले रोजगारी प्रदान गर्दै आइरहेको छ। नेपालको कुखुरा पालन व्यवसायमा आधुनिक प्रविधि भित्रदै गइरहेको छ। यस पेसाले आयात प्रतिस्थापन गर्दै आम देशवासीलाई सबैभन्दा सस्तो मूल्यमा गुणस्तरीय र पोषणयुक्त खाद्यान्न, मासु र अन्डा उपलब्ध गराएको छ। हिजो यसलाई व्यावसायिक बनाउन नसक्दा सस्तो पोषणबाट बहुसङ्ख्यक नेपाली विमुख हुन परेको यथार्थ हो। कुखुराको मासु र अन्डाले कुपोषण हुनबाट बचाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। विक्रम सम्वत 2027 सालदेखि 2080सम्म चितवनमा राष्ट्रिय पोल्ट्री दिवस भव्य र सभ्य रूपमा मनाइसकिएको छ। 2081 साल 12औं राष्ट्रिय पोल्ट्री दिवसलाई पोल्ट्री व्यवसायीहरूको चाडका रूपमा मनाउन पर्दछ भन्ने मान्यता अनुरूप नेपाल कुखुरा व्यवसायी मञ्चले सरकारी तथा निजी क्षेत्र बीच आवश्यक समन्वय गरी 12औं राष्ट्रिय पोल्ट्री दिवसलाई विभिन्न कार्यक्रमका साथ मनाउने तयारी गरेको छ। विगतका वर्षहरूमा भन्दा फरक किसिमबाट राष्ट्रिय पोल्ट्री दिवस मनाउने निर्णय गरी यस वर्ष कुखुराको अन्डा र मासुको परिकार स्वास्थ्य जीवनको आधार भन्ने मूल नाराका साथ विशेष गरी स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई अन्डा र कुखुराको मासुको महत्त्वका बारेमा जानकारी गराउने उद्देश्य अनुसार स्कुल शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। चितवन जिल्लाका 10वटा सरकारी विद्यालयका विद्यार्थीलाई अन्डा र मासुको महत्त्वबारे चिकित्सकहरूको प्रशिक्षण दिँदै निशुल्क रूपमा अन्डा वितरण गरिनेछ। पौष 17 गते बिहान 7:25 बजे मञ्चको कार्यालय परिसरबाट बाजागाजा, प्ले कार्ड, झाँकीसहित प्रभात फेरी गरी 24 कोठी जिल्ला प्रशासन कार्यालय चोक, पशु सेवा कार्यालय, उद्योग वाणिज्य कार्यालय, वाणिज्यको कार्यालय परिक्रमा गरी चितवन औद्योगिक प्रदर्शनी परिसरमा जम्मा भई गोष्ठीको रूपमा कार्यक्रम गरिनेछ। औपचारिक कार्यक्रममा सरकारी तवरबाट पोल्ट्री सम्बन्धी वर्तमान निजी नियम र पोल्ट्रीको अवस्था।